स्वास्थ्य बीमा बोर्डका पदाधिकारीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरू, त्यसैगरी उपस्थित नेपाल सरकारका सहसचिवज्यूहरू, स्वास्थ्य बीमा बोर्डका समस्त पदाधिकारीहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमस्कार। आज हामी विशेष गरी नेपालको संविधानले धारा 35 मा उल्लेख गरेको निशुल्क स्वास्थ्य सेवा पाउने नागरिकको अभिलाषा र त्यसभन्दा माथिको सेवा सुनिश्चित गर्न व्यवस्था गरिएको स्वास्थ्य बीमा ऐन 2074 बमोजिम सुनिश्चित गरिएको स्वास्थ्य बीमाको अहिलेको अवस्था, भावी मार्गचित्र सम्बन्धी छलफल कार्यक्रममा उपस्थित भएका छौँ। यसलाई प्राथमिकता दिएर उपस्थित हुनुभएका यहाँहरू सबैलाई म डाक्टर कृष्ण पौडेल, म भर्खरै स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकको जिम्मेवारीमा छु। स्वास्थ्य बीमा बोर्ड आफैमा एकदमै अप्ठ्यारो अवस्थामा छ। एकातिर नागरिकहरूको स्वास्थ्य उपचारको विशेष गरी विशेषज्ञ र विस्तृत स्वास्थ्य सेवा सुनिश्चित गर्ने राज्यको दायित्व पनि छ। यसै बीचमा अब हामी कसरी जान सक्छौँ भन्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, आज हामी समस्त सम्बद्ध साझेदार सहित यहाँ उपस्थित भएका छौँ। यो नेपालमा विशेष गरी सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति गठन भई 2071 देखि स्वास्थ्य बिमाको काम सुरु भएको देखिन्छ। विशेष गरी 2072 चैत्र 25 गते कैलाली जिल्लामा पाइलोटिङ गरी हाल 77 जिल्ला र 753 मध्ये 750वटा पालिकासम्म स्वास्थ्य बीमा कार्यक्रम पुगेको अवस्था छ। यो स्वास्थ्य बीमालाई स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 75 मार्फत चाहिँ स्वास्थ्य बीमा बोर्ड मार्फत सञ्चालित छ र विशेष गरी स्वास्थ्यमा सर्वव्यापी पहुँच, आर्थिक अभावमै स्वास्थ्य उपचारबाट कोही नागरिक वञ्चित हुनु नपरोस् र विशेष गरी विशेषज्ञ र विशेषीकृत स्वास्थ्य सेवाको पहुँच र स्वास्थ्यमा सर्वव्यापी पहुँच प्राप्तितर्फ नेपाललाई अग्रसर बनाउँदै सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्न यो बीमा बोर्डलाई, बीमाको कार्यलाई चाहिँ महत्त्वपूर्ण कडीका रूपमा लिइन्छ। अझ त्यसमा पनि यो दक्षिण पूर्व एसियामा स्वास्थ्यमा सर्वव्यापी पहुँचको हाम्रो इन्डेक्स 54% छ। अहिले पनि नेपाली नागरिकहरूले स्वास्थ्य उपचारमा आफैले खर्च गर्ने दर 55% भन्दा ज्यादा छ। त्यसलाई घटाउनका लागि स्वास्थ्य बिमालाई एउटा महत्त्वपूर्ण कडीको रूपमा लिइन्छ। हामीले देख्न सक्छौँ, हामीले विभिन्न प्रयासहरू 2071 देखि गर्दै विशेष गरी 382वटा यो प्रथम सेवा बिन्दु स्थानीय तहसम्म पुर्याएको अवस्था छ र 750वटा स्थानीय तहसम्म यो कार्यक्रम पुगेको छ। बाँकी 3वटा स्थानीय तहमा पुग्न बाँकी छ। 77 जिल्लामा यो पुगेको छ र करिब 1/3 नेपाली नागरिकहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुनुहुन्छ। मैले अघि पनि भने, विशेष गरी सामाजिक स्वास्थ्य सुरक्षा समिति गठन भई 2071मा हामीले 2500 प्रति 5 जनासम्मको परिवारबाट उठाई 50,000 सम्मको स्वास्थ्य बिमा सुविधा दिएर यो कार्यक्रम सुरु गरिएको थियो। पछि स्वास्थ्य बिमा ऐन आएपछि हामीले प्रति परिवार 5 जनासम्म सदस्यको लागि 3500 र थप सदस्यको रु 700 गरी अधिकतम 10 जनासम्म गर्ने व्यवस्था छ भने 1 लाखसम्मको स्वास्थ्य बिमा सुविधा दिने गरिएको छ। त्यसै गरी यही ऐनमा भएको व्यवस्था बमोजिम कडा रोग, विशेष गरी 8वटा कडा रोगहरू, मृगौला, मुटु, क्यान्सर लगायतका 8वटा रोगमा थप 1 लाखसम्मको सुविधा दिने पनि व्यवस्था छ। यसले गर्दा हामीले प्रिमियमको रूपमा प्रति परिवारबाट 3500 मात्र उठाइरहेका छौँ र 8वटा कडा रोग हुने परिवारलाई चाहिँ 2 लाखसम्मको सुविधा दिइरहेका छौँ र कुनै परिवारमा एकजना भन्दा बढी कडा रोगको हुनुहुन्छ भने थप उहाँले पनि त्यो कडा रोगको सुविधा पाउने अहिलेको व्यवस्था छ। नेपाल सरकारले विशेष गरी प्रति वर्ष विभिन्न लक्षित वर्गहरू, 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक करिब करिब 12,10,138 जना, कुष्ठरोगी भएका व्यक्ति को चाहिँ 4,643, अति अशक्त अपाङ्गता भएका व्यक्ति 1,89,137 जना, जटिल खालको क्षयरोग MDR-TB भन्छौँ परिवार 4055, त्यसै गरी HIV संक्रमित 42,962, महिला स्वास्थ्य स्वयंसेविकाहरूको परिवार 1,42,600 छ र अति विपन्न 23,544 गरी 16,17,085 जनाको चाहिँ नेपाल सरकारले नै निशुल्क बिमा गराउने गरेको छ।
त्यस्तो छ भने गत हामी 10 वर्षको हामीले ट्रेन्ड हेर्न सक्छौँ। हामीले सक्रिय बिमित 2222बाट आर्थिक वर्ष 2072-73 मा सुरु गरेको बिमा कार्यक्रमको अहिलेसम्म कुल बिमित 98,74,415 जना हुनुहुन्छ। पछिल्लो आर्थिक वर्ष 81-82 मा भने 59,27,000 चाहिँ अहिले पनि सक्रिय बिमित हुनुहुन्छ। उहाँहरू रिन्यू गरेर स्वास्थ्य सेवा लिइराख्नु भएको अवस्था छ। अब यो सेवा उहाँहरूलाई प्रदान गर्न स्वास्थ्य बिमा बोर्डले विभिन्न 510 वटा स्वास्थ्य सेवा प्रदायकसँग सम्झौता गरेको छ। त्यसमध्ये 382 वटा पालिकामा रहेका सेवा प्रदायक स्वास्थ्य संस्था छन्, 425 वटा प्रथम सेवा बिन्दु छन् र 85 वटा चाहिँ रिफरल भएर प्रेषण भएर मात्र सेवा लिन मिल्ने केन्द्रहरू छन् भने कुल 39 वटा निजी स्वास्थ्य संस्थाहरू यो सेवामा आबद्ध छन्। हामीले देख्न सक्छौँ प्रदेशगत हिसाबले हामीले हेऱ्यौँ भने अत्याधिक सङ्ख्यामा यो सेवा प्रदायकहरू विशेष गरी बागमती प्रदेशमा, त्यसै गरी कोशी प्रदेशमा रहेका छन् भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सङ्ख्या जम्मा 37 र 37 को अङ्क मात्रै रहेको अवस्था छ। अब हामीले योगदान रकम र त्यहाँबाट हुने तुलनात्मक चाहिँ खर्चलाई दाबी र योगदान रकम, अनुदान नेपाल सरकारबाट प्राप्त हुने र दाबी रकमलाई हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने विगत 3 वर्षको हामीले सरसर्ती हेर्दा 2079-80 मा बिमितबाट प्राप्त हुने रकम जम्मा 2 अर्ब 45 करोड 78 लाख थियो भने नेपाल सरकारबाट 10 अर्ब 87 करोड 80 लाख चाहिँ नेपाल सरकारले विनियोजन गरेको थियो भने त्यस वर्ष 79-80 को म कुरा गर्दैछु 14 अर्ब 23 करोड दाबी स्वास्थ्य संस्थाहरूले गरेका थिए भने आर्थिक वर्ष 80-81 मा हामीले बिमाको प्रिमियम अघि भनिएको 3500बाट 3 अर्ब 9 करोड 12 लाख हामीले उठाउन सक्यौँ। तर नेपाल सरकारले 7 अर्ब 50 करोड विनियोजन गरेको थियो, तर हाम्रो दायित्व विशेष गरी 18 अर्ब 33 करोड पुग्यो 2080-81 मा भने 81-82 को आर्थिक वर्षमा चाहिँ हामीले 3 अर्ब 73 करोड प्रिमियमबाट उठायौँ। नेपाल सरकारले 10 अर्ब 50 करोड विनियोजन गर्यो, तर हाम्रो दाबी 23 अर्ब 81 करोड। रफली सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले बिमामा नागरिकबाट उठाउन सकेको रकम जम्मा 3 अर्ब 73 करोड हो। बिमाको अहिले हामीले चाहिँ कुल वार्षिक भने वार्षिक हामीले तिर्ने औसतमा 24 अर्ब भन्दा बढी छ। त्यसैले यो ठ्याक्कै बिमा भन्दा पनि सामाजिक स्वास्थ्यलाई सामाजिक रूपमा हामीले दिएको उत्तरदायित्वको हिसाबले अहिले चलिरहेको छ। अब भुक्तानीको विवरण हामीले हेऱ्यौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले सेवा प्रदायकलाई भुक्तानी गरेको गत आर्थिक वर्षमा 2081-82 मा कुल बजेट 14 अर्ब 23 करोड 23 लाख थियो। सेवा प्रदायकबाट दाबी 23 अर्ब 81 करोड थियो भने भुक्तानी जम्मा 12 अर्ब 81 करोड हुन पुग्यो। बाँकी 11 अर्ब हामीले यस वर्ष, यो अघिल्लो वर्षको यस वर्ष चाहिँ भुक्तानी गरेर हामीलाई विनियोजित रकम सकाइसकेको अवस्था छ। विशेष गरी हामीलाई यो वर्ष विनियोजित रकम अघिल्लो वर्षको भुक्तानीमै सबै सकिएको अवस्था छ। त्यसै गरी यसमा फर्दर जाँदा 2081 वैशाख 19 गते 4 अर्ब 39 करोड सेवा प्रदायकहरूले हाम्रो सेवा नै ठप्प हुन्छ बिमाको भुक्तानी नहुँदा भन्ने अवस्थामा नेपाल सरकारले निर्णय गरेर सेवा प्रदायकलाई पेस्की विवरण उपलब्ध गरायौँ। अब 2082-83 मा विभिन्न चरणमा विशेष गरी 81 को बाँकी असोज मसान्तसम्मको पुनरावलोकनको रकम करिब करिब हामीले 46% भुक्तानी तथा पेस्कीलाई समायोजन गर्यौँ। अब त्यो भनेको हामीले 17 अर्ब 81 करोड दाबी भुक्तानी गरिसक्यौँ। त्यो 4 अर्ब 39 करोड पेस्की समायोजन प्लस 13 अर्ब 32 करोड भुक्तानी भइसक्यो भने 82 असोजसम्मको भुक्तानी बाँकी 54% छ। त्यो 6 अर्ब 52 करोड असोजसम्मको, यो 82 असोजसम्मको भुक्तानी बाँकी 6 अर्ब 52 करोड छ। अहिले पनि करिब औसतमा दैनिक 8 करोड भनेको मासिक 2.5 अर्ब, 2 अर्ब 40 करोड जति हाम्रो उठ्ने गर्छ। त्यसले यो वर्षको दायित्व थप 22 अर्ब पर्ने देखिन्छ। हामीले यो बिचमा बिमितबाट उठाउन सक्ने भनेको अधिकतम 2 अर्ब हो। त्यो भनेको यो आर्थिक वर्ष सक्दासम्म असार मसान्तसम्म हामीलाई 26 अर्ब 52 करोड जति स्रोत जुन अहिले सुनिश्चित छैन, हामीसँग भएको सकिसक्यो, त्यो आवश्यक हुने देखिन्छ। यति हुँदै गर्दा विशेष गरी केही आन्तरिक संस्थागत समस्या छन्। सामान्य प्रधानमन्त्रीज्यू, 71 सालदेखि हामी काम गऱ्यौँ, 74 सालमा ऐन आयो, तर यो स्वास्थ्य बिमा बोर्डको स्थायी सङ्गठन संरचना पटक पटकका प्रयासका बीच चाहिँ स्वीकृत हुन सकेन। करारका कर्मचारीहरू, फाजिलका कर्मचारीहरूबाट यो सेवा चल्यो। यति महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रको बजेटकै आधा खर्च हुने अवस्था छ। तर हाम्रो अवस्था चाहिँ मैले रफली देखाउँछु। हाम्रोमा दैनिक 50,000 भन्दा बढी दाबीहरू प्रविष्ट हुन्छन् विभिन्न सेवा प्रदायक 510वटा संस्थाबाट, तर हामीले दिनमा करिब 403वटा मात्र दाबी हेर्न सक्छौँ, किनभने जम्मा 24 जना यो दाबी पुनरावलोकनकर्ता हुनुहुन्थ्यो यस सुरुमा। त्यसै गरी विगतको आबमा पनि हामीले देख्न सक्छौँ त्यही 400को हाराहारीमा मात्रै दैनिक दाबीहरू हेर्न सक्नुहुन्थ्यो। त्यतिखेर दैनिक दाबीहरू अलिकति कम थिए। यस बिचमा एउटा त सङ्गठन संरचनाको समस्या, त्यो अहिले पनि अर्थ मन्त्रालयमा विचाराधीन छ। यो बिचमा हामीले डिजिटलाइज गर्न नसकेर विशेष गरी राष्ट्रिय परिचय पत्र तथा अन्य लक्षित वर्गसँग सम्बन्धित निकायसँग डिजिटलाइज हुन नसकेको हुनाले केही नागरिकहरूले र हाम्रोमा विपन्न नागरिकको परिभाषा पनि स्पष्ट नभएको, विगतमा 22 जिल्लामा विपन्न परिचय पत्र वितरण गरेपछि स्थगन भएको, यी लगायतका समस्याले गर्दा धेरै चिजहरू दोहोरो हुन सक्ने, नागरिकहरूले अन्य सेवाहरू पनि लिइरहेकोसँग दोहोरो हुन सक्ने समस्या छ भने यो 10 वर्षलाई हामीले हेऱ्यौँ भने बिमा शुल्क तिर्ने चाहिँ घरधुरीहरूले कतिको सेवा उपयोग गर्नु हुँदो रहेछ भनेर हामीले हेर्दा आर्थिक वर्ष 79-80 मा 89.1% स्वास्थ्य सेवा लिनुभयो भने 80-81 मा 92.4% सेवा लिनुभयो, 81-82 मा 92.8%ले। कुल बिमित गरेको शुल्क तिर्ने बिमित, मैले अझ लक्षित वर्ग जोडिन यसमा 3500 तिर्ने घर मध्ये 92.8%ले सेवा लिइराख्नु भएको छ, 7.2% मात्र सेवा लिनुहुन्न। त्यसैले यो बिमाको प्रिन्सिपल जहाँ रिस्क पुलिङ हुन्छ, जोखिमको पुलिङ हुन्छ। हामी त बिमामा के सोध्छौँ भने 100 जनाले बिमा गर्छन्, 5 जना 6 जना 10 जनाले सेवा लिएला र त्यो रकमले धान्न सक्छ। हामी ठ्याक्कै बिमाबाट भन्दा पनि यो सामाजिक स्वास्थ्यको कार्यक्रमको हिसाबले काम भइरहेको देखिन्छ। बिमा भन्ने प्रिन्सिपल किन मिलेन भने 93%ले नै सेवा लिनु भएको छ र हाम्रो प्रिमियमले कसरी धान्ने भन्ने अवस्थामा छौँ। अब यो सुविधा रकम हामीले पहिला 50,000बाट 74को बिमा ऐन आएपछि 1 लाख बनायौँ, तर प्रिमियम चाहिँ जम्मा 1,000 बढाएको रहेछौँ। 50,000बाट 1 लाख पुर्याउँदा 2,500बाट 3,500 मात्र बढायौँ। अब बिमा विशेष गरी धेरै नागरिकहरूले यो सेवाबाट लाभान्वित भए, स्वास्थ्य उपभोगको दर एकदमै उच्च रह्यो, स्वास्थ्य विशेषज्ञ र विस्तृत स्वास्थ्य सेवा लिन नागरिकहरू कमसेकम एक तिहाईलाई भए पनि सहज भयो। तर यसरी नै चल्ने देखिएन, किनभने दायित्वको हिसाबले हामीले धान्न नसक्ने अवस्था भयो। त्यसैले अब हामी के गर्न सक्छौँ भन्ने हिसाबले मैले केही अन्तिम समरी मात्रै हजुरहरू समक्ष सेयर गर्छु। हालसम्मको बाँकी भुक्तानीका लागि स्रोत सुनिश्चित गर्ने, त्यसै गरी रिस्क पुलिङको हिसाबले अहिले नभएको, अहिले विशेष गरी बिमाको भाषामा एडभर्स सेलेक्सन, जो बिरामी छन् जसलाई स्वास्थ्य सेवा नियमित लिनुपर्नेछ उहाँहरूले मात्रै बिमा गरेको अवस्थाले औपचारिक क्षेत्रको अनिवार्य आबद्धता र विभिन्न छरिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू, ज्येष्ठ नागरिकका, प्रहरी, सेना, निजामती कर्मचारी लगायत विभिन्न सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरू, कतिपय कार्यक्रमहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पनि रहेका छन्, ती सबैलाई एकीकृत गर्ने यो 16औं योजनामा पनि र यो वर्षको बजेटमा पनि लेखिएको विषय हो। त्यसै गरी यो वर्षको नीति कार्यक्रम बजेटमा पनि र स्वास्थ्य बिमा बोर्डलाई ONM स्वीकृत गरी स्थायित्व प्रदान गर्ने, प्रगतिशील प्रिमियम विशेष गरी आयको आधारमा हामीले 3500 फ्ल्याट उठाइरहेका छौँ, आयको आधारमा हुने ऐनमा व्यवस्था छ, त्यो हामीले गर्न सकेका छैनौँ। हालको प्रिमियम पुनरावलोकन गर्ने साथसाथै हामीले सेवा दिइरहेका सेवा अहिले करिब करिब 1500 भन्दा बढी विभिन्न प्याकेजहरूको हामीले सेवा दिइरहेका छौँ। त्यसको रिभिजनको काम स्वास्थ्य बिमा बोर्डले गरिरहेको छ र अहिले विशेष गरी सङ्घीय सरकारले मात्रै बिमामा कन्ट्रिब्युट गरेको छ। स्वास्थ्य बिमा ऐनको दफा 27मा बिमा कोषमा तिनै तहका सरकारले योगदान गर्ने व्यवस्था छ। त्यसै तीन तहका सरकारको अनुदान, सहभागिता र अपनत्व सुनिश्चित गर्ने। त्यसै गरी को पेमेन्ट अहिले हामी नागरिकले सहभुक्तानी सेवा लिँदा सरकारीमा 10% र निजीमा 20% मात्रै लगाएको अवस्था छ, जसले गर्दा पनि कतिपय अवस्थामा चिकित्सक, स्वास्थ्यकर्मी अथवा सेवा प्रदायक, सेवा लिने बिमितहरूले आफूलाई आवश्यक पर्ने भन्दा बढी परीक्षण गर्ने जोखिम उच्च रहेको अवस्थामा यो सहभुक्तानीको दर वृद्धि गर्ने, यो यसमा विभिन्न मुलुकहरूमा विभिन्न अभ्यास छ सम्मान्यज्यू, कतै 50% 60% सम्म छ। हामीले यो यसमा वृद्धि गर्ने पनि अबको बाटोको रूपमा लिएका छौँ। केही विशेष गरी स्वास्थ्यलाई प्रतिकूल असर पर्ने ट्रान्स फ्याट होस्, सुगरी ड्रिङ्क्स होस्, यो पेय पदार्थ होस्, यस्तामा स्वास्थ्य बिमा कर अहिले हामीले सुर्तीजन्य पदार्थमा कर लिन्छौँ, त्यसको ऐनमा भएको व्यवस्था कमसेकम 25% स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भनेको चाहिँ तोकिए बमोजिम भनेर ऐनमा लेखेको छ, पछि नियमावलीमा 25% भनेको छ, तर हामीले स्वास्थ्य क्षेत्रले त्यो पनि पाएको अवस्था छैन। त्यसरी स्रोतको व्यवस्थापन गर्ने र अर्को एउटा समस्या स्वास्थ्य बिमा लिनेहरूलाई अनिवार्य नवीकरण गर्ने बाध्यकारी व्यवस्था। ऐनले सबै नेपाली नागरिकहरू बिमित हुन्छन् भन्ने परिकल्पना गरेको छ, तर अहिले चाहिँ के छ भने आवश्यक परेको बेला मलाई पित्तथैलीको अपरेसन गर्नु पर्यो, बिमा गर्यो, अर्को साल बिमा नगर्यो, जसले गर्दा उहाँको पनि रिस्क पुलिङ भएन, उहाँले बिरामी हुनुभयो, सेवा उपयोग गर्नुभयो, तर त्यसपछि रिन्यू गर्नु भएन, त्यो पनि अवस्था छ। यी लगायतका धेरै कुराहरू छन्। मुख्य समस्या स्रोतको समस्या हो। हामी अहिलेकै जुन हिसाबले दायित्व सिर्जना भइरहेको छ, जुन हिसाबले हामीले प्रिमियम कलेक्ट गरेका छौँ, त्यही हिसाबले बिमा अगाडि बढ्न जाने जस्तो देखिँदैन। हामी राज्यले नागरिकहरूलाई एक हिसाबले स्वास्थ्य सेवा उपयोगमा सहज चाहिँ गऱ्यौँ, तर यसलाई कसरी दिगो बनाउने भन्ने विषयमा चाहिँ एकदमै पेचिलो विषय भएको भएर मैले यो अवस्था हजुरहरूलाई चित्रित गर्दै अबको बाटो, विशेष गरी आजको यो बसाइले हामीलाई केही ऐनका व्यवस्था, केही नियमावलीका व्यवस्था, केही हाम्रा विद्यमान कार्यान्वयनका समस्याहरूलाई कसरी जोडेर जाने भन्ने विषयमा राख्न खोजेँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाली नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित हामी स्थानीय सरकार मार्फत नेपाल सरकारले गर्न खोजेको छ, त्यसका लागि बजेट विनियोजित छ। केही सेवाहरू बिमामा पनि दोहोरिएका छन्, त्यो ऐनको व्यवस्था हो। त्यो ऐन संशोधनका लागि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रक्रिया अगाडि बढिसकेको म हजुरहरूलाई जानकारी गराउँछु। नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय सरकारहरू मार्फत व्यवस्था गर्छ। विशेषज्ञ र विशिष्टकृत स्वास्थ्य सेवामा आफ्नो खल्तीको खर्च गर्नु नपर्ने अथवा उपचार खर्चकै कारण उपचार लिन नपाउने अवस्थाबाट बचाउने यो अभियानलाई, यो बिमा कार्यक्रमलाई बचाउने जटिल मोडमा हामी भएको हजुरहरूलाई विनम्र जानकारी गराउँदै मेरो प्रस्तुति यही सकिएको हार्दिक अनुरोध गर्दछु। र हामी अहिलेको परिवेशमा अब हामी कसरी जान सक्छौँ भन्ने हिसाबले विशेष गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसै गरी राष्ट्रिय योजना आयोग र हाम्रो अर्थ मन्त्रालयबाट श्रीमान सचिवजी हुनुहुन्छ, सचिवहरूको संक्षिप्त टिप्पणीको अपेक्षा गरेका छौँ। मैले सुरुमा श्रीमान सचिवज्यू अर्थ मन्त्रालयलाई नै अनुरोध गर्छु। अब यो घुमिफिरी स्रोतसँगै जोडिएको भएर श्रीमान सचिवज्यू अर्थ मन्त्रालय।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा हार्दिक नमस्कार। स्वास्थ्य बिमाको वर्तमान अवस्था र भावी मार्गचित्रको प्रस्तुति भयो, धेरै जान्ने अवसर पनि भयो, अवस्था राम्ररी चित्रण भयो, भावी मार्गचित्र चाहिँ धेरै चित्रण नभए जस्तो महसुस भयो। म दुई तिनवटा पोलिसी रिफर्मको लागि सुझाव दिन चाहन्छु। जस्तै यो बजेट तर्जुमाभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिवज्यू, तत्कालीन स्वास्थ्य मन्त्रीज्यूसँग हामी धेरै टाइम बसेका थियौँ। यस्तो समस्या आउँछ, यहाँभन्दा पनि अझै विकराल समस्या भोलि आउँछ भन्ने कुरामा हामी सबै जानकार थियौँ र यो स्वास्थ्य मन्त्रालयले यस एजेन्डालाई र यो रिफर्मलाई जति प्रायोरिटी दिनुपर्ने हो त्यति प्राथमिकता नदिएको अर्थ मन्त्रालयको बुझाइ छ।
सर्वप्रथम त यो बिमा, म पनि एउटा अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले भन्छु, यो बिमा भन्ने सिद्धान्तबाट चलेकै छैन, यो वेलफेयर प्रोग्राम हो। बिमा भन्ने सिद्धान्तमा त बिमित हुन्छ र बिमित र बिमा गर्नेहरूका बिचमा चाहिँ बिमा कम्पनीहरू हुन्छन्, त्यसलाई रेगुलेट गर्ने बिमा अथोरिटी हुन्छ र निश्चित प्रिन्सिपलका आधारमा बिमा सञ्चालन हुन्छ र अरू जस्तै नर्मल बिमा सञ्चालन जस्तै हुने विशेष स्वास्थ्य बिमा पनि होइन, यसलाई फरक रूपमा लिनपर्छ र धेरै चाहिँ धनी राष्ट्रहरूमा पनि स्वास्थ्य बिमा चाहिँ समस्याको विषय नै रहेको छ र त्यहाँ हरेक ठाउँका हरेक धनी देशका सरकारहरूले पनि स्वास्थ्य बिमामा स्रोत व्यवस्थापनमा विविध कठिनाइहरू रहने र मेजर चाहिँ इलेक्सन क्याम्पेनहरूमा समेत पनि स्वास्थ्यको विषय, स्वास्थ्य बिमाको विषय महत्त्वपूर्ण रहने गरेकोमा हामी सबै जानकार छौँ। र यो अहिलेको विषयमा यी समस्याहरू आउनुका पछाडि स्वास्थ्य मन्त्रालयको मैले अलिक प्रश्न नै राख्ने अनुमति चाहेँ, किनभने समस्या पहिचान राम्ररी भएन भने यसको चाहिँ निराकरण पनि मा योगदान नहोला भनेर अत्यन्त लोकप्रिय किसिमका निर्णयहरू गर्ने र त्यो निर्णय गर्दा अर्थ मन्त्रालय जानकार नहुने, प्रशासनिक संयन्त्रले त्यसका चाहिँ परिणतिहरू चाहिँ राजनैतिक नेतृत्वलाई चाहिँ सुसूचित नगरिदिने र अन्तिममा समस्या जम्मा भएपछि समस्याको पोको ल्याएर प्रस्तुति हुने गरेको स्वास्थ्य मन्त्रालयको र बिमा बोर्डको चाहिँ यो विशेषता रहेको छ। बजेट तर्जुमा भन्दा अगाडि पुरानो ड्युलाई क्लियर गरिदिनुहोस् न। कम्तीमा असार मसान्तसम्म हामी जे जति स्रोत पनि व्यवस्थापन गर्न सक्छौँ, यो ड्यु क्लियर गरिदिनुहोस् र चाहिँ अहिले विनियोजन भएको 10 अर्ब रकम चाहिँ आगामी आर्थिक वर्षका लागि एउटा स्पेस बन्छ र आगामी आर्थिक वर्षका लागि पोलिसी डिस्कसन गरौँ। यसलाई चाहिँ कमजोर मान्छेहरूले सुविधा पाउने नै र सक्ने मान्छेहरूले केही कन्ट्रिब्युट गर्ने किसिमले जाउँ भन्ने किसिमले विविध छलफल भएको थियो। यो विषयमा स्वास्थ्य मन्त्रालयको मेसिनरीले बढी जान्दछ, म स्वास्थ्यको विज्ञ पनि होइन, तर उहाँहरूकोमा प्रशस्त रिपोर्टहरू छन्। पटक पटक चाहिँ यो स्वास्थ्य बिमालाई कसरी चाहिँ सुधार गर्ने भन्ने चाहिँ प्रतिवेदनहरू छन्। त्यो कार्यान्वयन गर्नका लागि उदासीनता रहे जस्तो म महसुस गर्छु। जस्तै उहाँको प्रस्तुतिको पहिलो पेजमै 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई सायद यो नेपाल सरकारले फ्रीमा चाहिँ यो चाहिँ बिमा चाहिँ गर्ने भन्ने छ र त्यो सङ्ख्या नै 12 लाख छ। टोटल 16 लाख मध्ये 12 लाख नागरिकको बिमाको पैसा नेपाल सरकारले तिरिरहेको छ र त्यही चाहिँ 12 लाख चाहिँ जन चाहिँ ऊ के अरे इल्डरली पिपुलहरूलाई मासिक चाहिँ यो के अरे इल्डरली भत्ता पनि उ गरिरहेको छ। हामीले लिनै पर्दैन, तिराउनै पर्दैन। उहाँहरूको एक महिनाको चाहिँ भत्तालाई स्वास्थ्य बिमामा चाहिँ कन्भर्ट गरिदियौँ भने 4 देखि 5 अरब रुपियाँ अहिले नै आउँछ। महिला स्वास्थ्य सेविका अरू चाहिँ ठिक छ, कुष्ठरोगीलाई हामीले चाहिँ सरकारले फ्रीमा नै गराउँ, अति अशक्तलाई फ्रीमा गराउँ, जटिल क्षयरोगीलाई फ्रीमा गराउँ, HIV सङ्क्रमितलाई गराउँ, महिला स्वास्थ्य स्वयंसेविकालाई पनि गराउँ। तर महिला स्वास्थ्य स्वयंसेविका एकजना हुनुहुन्छ भने उहाँका 5 जना घरका सदस्य छन् भने पनि सबैलाई गर्ने नीति स्वास्थ्य मन्त्रालयले लिएको छ फ्रीमा। यहीबाट मात्रै एउटा मात्रै पोलिसी डिसिजनले मात्रै 5-6 अर्ब रुपियाँ जेनेरेट गर्छ वान सर्टमा। र यस्ता चाहिँ पोलिसी रिफर्मका त थुप्रै चाहिँ जानकारीहरू स्वास्थ्य मन्त्रालयसँग छन्, हामीसँग छैनन्। र अहिले पनि अमेरिकाको इन्सुरेन्समा पनि दाँतको इन्सुरेन्स चाहिँ कभर गर्दैन। किन गर्दैन भनेपछि दाँतको इन्सुरेन्स गर्यो भने दाँतको चाहिँ भोलि चाहिँ दाँत झिक्दा एउटा सिम्पलली झिक्दा पनि उसले भोलि चाहिँ उसको चाहिँ कुनै चाहिँ रिस्क भयो भने त्यो कभर गर्नलाई हामी सक्दैनौँ भनेर रिस्कको आधारमा जान्छ। भने हामी जुनसुकै 97 किसिमका फ्री औषधि पनि दिइरहेछौँ, ती औषधिहरू एकतिर चाहिँ सरकारले किनिराखेको छ र ती डेट एक्सपायर्ड भएर स्वास्थ्य चौकीहरूमा रहिरहेका छन् र त्यही कुरालाई कभर गर्ने गरी प्राइभेट इन्टिटीहरूबाट हामीले स्वास्थ्य बिमाको सुविधा पनि दिइराखेका छौँ। र त्यो रिफरलमा पनि मात्रै पनि छैन, त्यो जुनसुकै किसिमले ब्ल्याङ्केट अहिले पनि चाहिँ स्वास्थ्य मन्त्रालयको टोली गएर हेऱ्यो भने थुप्रै प्राइभेट हस्पिटलहरूमा आवश्यकै नभएका मान्छेहरूलाई एमआरआई गरेका ती चाहिँ ऊहरू त्यो ठुलो ठुलो धुम बनाएर राखेको पाइन्छ अरे, होइन? त्यसैले म धेरै कुरा जान्दिनँ, तर यो स्वास्थ्य मन्त्रालयको सुधारको एजेन्डा हो। अर्थ मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले, सामान्य प्रधानमन्त्रीज्यूले, हामी सबै यसमा सहयोग गर्न तयार छौँ। तर स्वास्थ्य मन्त्रालयले नीतिगत सुधारको पहिलो एजेन्डा बनाउनुपर्छ यसलाई। र नीतिगत सुधारपछि स्रोतको कुरा आउँछ। टोटल्ली 100% चाहिँ पक्कै पनि बिमाले कभर गर्दैन। स्वास्थ्य सेवामा राज्यले पनि लगानी गर्नुपर्छ। कम्तीमा 10 अरब बजेट थियो, अर्थ मन्त्रालयले यस्तो कठिन अवस्थामा पनि चुनावमा जाने पैसामा पनि पुलिसले पाउने 100-100 रुपियाँ घटाएर 1 अरब रुपियाँ निकालेर पठाएको छ र 11 अरब चाहिँ कन्ट्रिब्युट गरेको छ भने अहिले पनि राज्यले मन्थली 1 अरब त सहयोग गर्न सक्ने रहेछ। त्यो सीमाभित्र रहेर कमजोरहरूका लागि राज्यले कन्ट्रिब्युट गर्ने, सक्नेहरूका लागि उनीहरूले नै कन्ट्रिब्युट गर्न सक्ने किसिमको मोडालिटी स्वास्थ्यले किन डेभलप गर्न सक्दैन? भावी मार्गचित्रमा त्यो कुरा किन आएन? अहिले आउनु पर्दैन, यति टप लेभलको मिटिङमा आउनु पर्थ्यो नि, तर त्यो दिशामा स्वास्थ्य मन्त्रालय छैन। र म तथापि तत्कालीन सोलुसनका लागि दुईटा कुरा भन्छु। अर्थ मन्त्रालय बजेट तर्जुमा गर्छ र के गर्छ भने बजेट भनेको एउटा केक हो, त्यो केकलाई काटिन्छ। बजेट बनाउँदाखेरि हरेक स्लाइसहरूमा काटिन्छ र ती स्लाइसमा स्वास्थ्य मन्त्रालय छ, शिक्षा मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय छ, नेपाली सेना छ, नेपाल प्रहरी छ, सबै एजेन्सीहरू छन् र त्यो केक बाहेकको छुट्टै केकको टुक्रा अर्थ मन्त्रालयसँग हुँदैन। त्यो केकभित्रबाट प्रथमत यो समस्या आएपछि अब अहिले स्वास्थ्य मन्त्रालयले आफ्ना कार्यक्रमहरूलाई पुनः प्राथमिकीकरण गरोस्। अहिले तत्कालका लागि पुनः प्राथमिकीकरण गरेर स्वास्थ्य बिमामा हाल्न सकिने एउटा पोलिसी रिफर्म गरेर दीर्घकालीन सुधारको कुरा तत्कालीन व्यवस्थापनका लागि स्वास्थ्य बिमामा हाल्न सकिने रकमहरू पुनः प्राथमिकीकरण गरेर ल्याओस्। रकमान्तर गर्ने, स्रोतान्तर गर्ने कुरामा अर्थ मन्त्रालयले पूर्ण सहयोग गर्छ। र त्योभन्दा बाहेक अर्को उपाय के पनि हुनसक्छ भने अन्य मन्त्रालयहरूमा रहेका चालु खर्चहरू समर्पण गराएर हामी स्वास्थ्यमा चाहिँ डाइभर्ट गर्न पनि चाहिँ तयार छौँ। तर त्यो समर्पण गर्ने कुराको सेन्सिटाइजेसन र यसको चाहिँ आवश्यकता महसुस भन्ने कुरा स्वास्थ्य मन्त्रालयले गराउनु पर्यो, होइन? अर्थ मन्त्रालयसँग थप स्रोत नभएको म निवेदन गर्दछु। र यी सबै पोलिसी रिफर्म र यी चाहिँ स्रोत डाइभर्ट गर्ने र पुनः प्राथमिकीकरण गर्ने कुरामा अर्थ मन्त्रालयको पूर्ण साथ सहयोग रहन्छ। मैले धेरै समय लिएँ, क्षमा माग्दै आफ्नो धारणा अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद श्रीमान सचिवज्यू। मैले अब विशेष गरी तीन तहको सहभागिता नदेखिएको सन्दर्भमा पनि बढी सान्दर्भिक होला भनेर प्राकृतिक स्रोत तथा वित्त आयोगका माननीय कार्यवाहक अध्यक्षज्यूलाई छोटो टिप्पणी, संक्षिप्त टिप्पणीको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद डाक्टर साहबलाई, सामान्य प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण मन्त्रीज्यूहरू, सचिवज्यूहरू र पत्रकार मित्रहरू, वित्त आयोगको कार्यक्षेत्रभित्र सिफारिस मात्र पर्ने भएको हुनाले प्रदेश र पालिकाहरूले पाउने रकमहरूमा केही जुन कार्य सम्पादन भन्ने कामको एउटा मूल्याङ्कन हुन्छ, त्यसमा एउटा इन्डिकेटर थपेर थप चाहिँ दीर्घकालीन बजेटको व्यवस्था गर्नको लागि थप सूचकहरू राख्न सकिन्छ। त्यो कार्यमा हामी सहयोग गर्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्न चाहेँ। र दोस्रो कुरो अघि हाम्रो सचिवजीले भने जस्तै पोलिसीहरूमा रिफर्म गरौँ, डुप्लिकेसनहरूलाई हटाउँ र जुन खालको बिमा हो त्यो बिमालाई बिमाकै पोलिसीमा बसेर कार्यान्वयन गरौँ भने यसले चाहिँ गति लिन्छ, नत्र यस्तै खालको भयो भने गति लिँदैन भन्ने मलाई लागेको छ।
यति भन्दै मलाई यहाँ बोलाएर बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै मेरो कुरा यहीँ छोट्याएँ। धन्यवाद।
धेरै धन्यवाद माननीय उपाध्यक्षज्यू। त्यसरी अब समयको पाबन्दी सम्मानज्यूको हिसाबले राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठ सरलाई, प्रकाश कुमार श्रेष्ठ माननीय उपाध्यक्षज्यूलाई अब हजुरको संक्षिप्त टिप्पणीको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डाक्टर साहब। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय मन्त्रीज्यूहरू र उपस्थित सबैलाई मेरो नमस्कार छ। डाक्टर साहबले प्रस्तुत गर्नुभएको समस्या र केही मार्गचित्र पनि गर्नुभएको छ। पक्कै पनि हामीले अलिकति कार्यक्रम सुरु गर्छौँ उदार भएर, हाम्रो जनशक्ति क्षमता पनि नहुने, वित्तीय स्रोत पनि नहुने अनि पछि गएर समस्यामा पर्ने गरेको धेरै कुराहरूमा त्यो देखिन्छ। खास गरी बिमा भनेपछि यो मोरल हेजार्डको समस्याहरू देखा पर्छ, यसमा पनि त्यही देखा परेको छ। त्यसैले गर्दा नि केही समस्या भएको स्थिति छ। यहाँ केही प्रस्ताव गर्नुभएको छ वास्तवमा ती र अनि अर्थ सचिवले भन्नुभएका कतिपय कुराहरू गर्यो भने तत्काललाई केही अगाडि बढ्न सकिएला। पक्कै पनि प्रिमियम निर्धारण भनेको एकदम फ्ल्याट रेटमा गरिएको छ। वास्तवमा एज अनुसार हुन्छ, हेल्थको स्ट्याटस अनुसार पनि प्रिमियम फरक फरक हुनुपर्ने। खास गरी अहिले गरिबी परिचय पत्र पाउने घर परिवारको सङ्ख्या बढ्दै गएको छ, वितरण भएको छ भन्ने सुन्नमा आएको छ। तिनीहरूलाई एक किसिमको यथावत राखेर अरूको लागि वास्तवमा हामीले अलि अलि बढाउनु पर्ने हुन्छ, नत्र भने यो थोरैमा धेरै फाइदा पाउने भएपछि यो किसिमको मोरल हेजार्डको प्रब्लम आउँछ नै। अघि भने जस्तै कोपे पनि त्यही अनुसार हामीले निर्धारण गर्नुपर्छ। नसक्नेलाई सरकारले पक्कै पनि सहयोग गर्नुपर्छ, तर सक्नेलाई बजारमा पनि होइन मेडिकल इन्सुरेन्सको सुविधाहरू हुने गर्छ। अर्को अहिले अर्थ सचिवले भने जस्तै वास्तवमा इन्सुरेन्सको प्रिन्सिपल हुन्छ, त्यो चाहिँ हामीले यहाँ फलो गर्न नसकिरहेको अहिले भनी पनि रहनु भएको छ। वास्तवमा 92%ले लिइरहेछ, रिस्क पुलिङै हुन सकेका छैन। त्यो हिसाबले गर्दाखेरि आज बिमा प्राधिकरणबाट त बोलाउनु भएको छ कि छैन, तर बिमा प्राधिकरणसँग पनि किनभने उसलाई यो यस सम्बन्धमा सैद्धान्तिक ज्ञान र अरू अरू बिमा कम्पनीहरूलाई रेगुलेट गरेको हिसाबले यो पनि कतै कतै बिमा प्राधिकरण अन्तर्गत जानुपर्ने हो कि भन्ने जस्तो लाग्छ। त्यो भयो भने अलिकति सैद्धान्तिक ज्ञान, त्यसको प्रोफेसनलिजम डेभलप हुन्छ। अर्को धेरै दोहोरिया चाहिँ अहिले भन्न त भन्नुभयो सामाजिक सुरक्षा कोषमा पनि त्यहाँ वैदेशिक रोजगारमा जाने अथवा त्यहाँ मेम्बर हुनेलाई त्यसले पनि दिन्छ, अनि यताबाट पनि बिमा प्रिमियम यता पनि लिएको स्थिति छ। त्यसले गर्दा डुप्लिकेट हुने अनि कतिपय मान्छेले दोहोरो फाइदा लिने सम्भावना पनि हुने हुन्छ। त्यसमा एक किसिमको कोअर्डिनेटिङ गर्नुपर्छ जस्तो लाग्छ। र कतिपय स्वास्थ्यकै धेरै कार्यक्रमहरू छन्, वितरणमुखी खालका कार्यक्रमहरू, कल्याणकारी खालका कार्यक्रमहरू छ, त्यसलाई एकीकृत गर्यो भने पनि कतिपय स्रोतहरू बिमालाई निस्कन सक्छ जस्तो लाग्छ। अरू थप कुराहरू हामी अझ थप छलफल गरौँला, ताकि यसलाई वास्तवमा हाम्रो क्षमताभन्दा ठुलो धेरै आशा जगाइदिँदाखेरि त्यो अनुसार काम गर्न नसक्दाखेरि पब्लिकहरू निराश हुने स्थिति आउँछ। सुरुमै हाम्रो क्षमता कति हो, हामी कतिसम्म डेलिभरी गर्न सक्छौँ भन्नुपर्ने हो। धेरै ठुलो आशा देखाउँदाखेरि त्यो गर्न नसक्दा बजारमा सरकारकै क्रिटिसिजम हुने अवस्था चाहिँ आउने गर्छ। तर सुधारको काम चाहिँ थाल्नुपर्छ, नत्र भने यही अवस्थाले स्वास्थ्य बिमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन, किनभने ग्याप एकदमै बढ्दै गएको छ, सरकारको वित्त स्थिति पनि एकदमै दबावमा छ। ऋण लिएर बिमा गर्न पर्ने अवस्था, बिमाको अनुदान दिनुपर्ने अवस्था कतिको हामी सस्टेन गर्न सक्छौँ, त्यो अवस्थामा पुगिरहेको कुरा जानकारी गराउँदै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धन्यवाद माननीय उपाध्यक्षज्यू। अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई विशेष गरी यस परिस्थितिमा हामी कसरी अगाडि जाने भन्ने विषयमा माननीय मन्त्री।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू एवं माननीय सदस्यज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्षज्यू, मुख्य सचिवज्यू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, स्वास्थ्य बीमा बोर्डका पदाधिकारीज्यूहरू, उपस्थित कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सबैमा हार्दिक नमस्कार। आज स्वास्थ्यको बीमा सम्बन्धी कार्यक्रम धेरै जटिल भएको भएर सम्माननीय प्रधानमन्त्रीज्यूका समक्ष पनि विभिन्न उपभोक्ताहरूको गुनासो पुगेको भएर सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुभयो, एउटा कार्यक्रम राख्नुहोस्, म पनि बुझौँ के रहेछ र सकभर फेसिलिटेट गरौँ भनेर। सम्माननीयज्यूको यो सदाशयता, यो निर्देशनको लागि सादर आभार म व्यक्त गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू सबैले यो विषयको गाम्भीर्य बुझेर यहाँ आएर आफ्नो अमूल्य सहयोग र केही वचन समेत यहाँ राखिदिनु भयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। मिडियाका साथीहरू, धेरै दिनदेखि तपाईँहरूले यो विषयलाई हाइलाइट गरेर राष्ट्रको प्रमुख एजेन्डाका रूपमा अगाडि राखिदिनु भएको छ, यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब अर्थ सचिवज्यूकै भनाइबाट सुरु गरौँ, किन घुमिफिरी पैसाकै विषयमा यो विषय अड्केको छ। उहाँले भन्नुभयो केही उपाय गरेर ज्येष्ठ नागरिकहरूले अलरेडी भत्ता पाइराखेका छन्, तिनलाई निःशुल्क स्वास्थ्य बिमा किन चाहियो, त्यताबाट काट्यो भने पनि हुन्छ नि भन्ने जस्तो बुझेँ मैले। महिला स्वयंसेविका हुन्, ती एउटा व्यक्तिलाई दिए हुन्थ्यो नि, किन परिवारलाई पाँचजनालाई चाहिने, त्यहाँबाट काटे हुन्थ्यो नि भन्ने कुरा भन्नुभयो। त्यो विषयमा निश्चय नै पनि छलफल गर्न सकिन्छ, तर ती त राज्यले तोकेका प्राथमिकता प्राप्त लक्षित समुदाय हुन्, त्यसको लागि राष्ट्रिय नीति चाहिन्छ, स्वास्थ्य मन्त्रालयले गर्ने विषय रहेन यो, र ऐनमा लेखेका कुरा मन्त्रालयले काट्न सक्दैन। भविष्यको लागि त्यसमा छलफल निश्चय पनि गर्न सकिन्छ, हामी गरौँ, तर अहिलेको जुन वित्तीय समस्या छ त्यो सुझावले चल्दैन। अर्थमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध, अर्थमन्त्रीज्यू आज यहाँ हुनुहुन्न, अर्थ सचिवज्यूलाई मेरो विनम्र अनुरोध, यो समस्या यहाँहरूले निराकरण नगरिदिकन यसको उपाय लाग्दैन, त्यसकारण यसलाई पुनर्विचार गर्नुहुन म सादर अनुरोध गर्न चाहन्छु। र यही सन्दर्भमा म गत बजेटको, म त थिइनँ त्यति बेला मन्त्री, तर साउनमा यो बजेट वक्तव्यमा के भनिया रहेछ, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, अति विपन्न तथा अल्पसमुदायको बिमा सुविधालाई निरन्तरता दिइनेछ। यो सरकारले बोलेको हो, यहाँ काटा त भनेन त कहिले कहीँ। जो बिमितहरू थिए जसको सुझाव अहिले सचिवज्यूले दिनुभयो, त्यहाँ काटा कहीँ पनि भनेन, सरकारको नीति हो यो। र सरकारले के पनि भन्यो भने स्वास्थ्य बिमा कार्यक्रमका लागि 10 अर्ब विनियोजन गरेको छु भन्यो, साथै भन्ने शब्द राख्यो, कमा दिएछ। हालसम्म बाँकी रहेको भुक्तानी दाबी रकम तेस्रो पक्षबाट परीक्षण गराई यसै आर्थिक वर्षमा फरफरक गर्ने व्यवस्था मिलाएको छु भन्यो। हामी त स्वास्थ्य मन्त्रालयका साथीहरू, म त थिइनँ त्यहाँ, स्वास्थ्य मन्त्रालयका साथीहरू धेरै खुसी भएछन्। 10 अर्ब यो आर्थिक वर्षले दिएको छ, गत वर्षको फरफारक गर्न साथै रकम दिन्छु भनेछ, रकम त तोकेन, किनभने फरफारक गर्न त्यो दाबी प्रमाणीकरण गर्नै बाँकी थियो। दाबी प्रमाणीकरण गरेर सबमिट गरेपछि दिन्छु भनेको भन्ने बुझेर सबैजना खुसी भएछन्, तर रकम त पाएन। यो आर्थिक वर्षको लागि विनियोजित 10 अरबबाट पुरानो ऋण तिरियो, त्यसमा थप 1 अरब दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। 11 अरब पुरानो ऋण तिर्नमा सकियो। यो वर्षको लागि शून्य बजेटमा 24 अरब दायित्व पर्ने बिमा कसरी सञ्चालन हुन्छ? कि यहाँहरूले भनिदिनु पर्यो बिमा बन्द गर, कि यहाँहरूले रकम जुटाइदिनु पर्यो? म मन्त्री भएर आएँ कार्तिकको 9 गते। आएदेखि मेरो प्राथमिकतामा मैले तीनटा कुरा भनेको छु, एउटा बिमा सुधार, एउटा आपूर्ति सुधार, एउटा खरिद सुधार। बिमा सुधार मेरो प्राथमिकतामा रहेको विषय छ र मैले त्यसलाई दिन रात म लगायत मेरो टिम यो सुधारमा काम गरिराखेको छ। हो, बिमा बोर्डमा रहेका पदाधिकारीहरूले अलि अपरिपक्व काम निश्चय पनि गरेकै हुन्। स्रोतको सुनिश्चितता नभइकन असीमित दायित्व सिर्जना गराएकै हुन्, जुन गर्नुहुन्थेन। र त्यसलाई मिडियामा कसरी प्रचार गरिएछ भने स्वास्थ्य मन्त्रालयले अथवा अर्थ मन्त्रालयले सहयोग गरेन भन्ने कुराले। र त्यसमा मैले ठिक छ, रकम चाहिन्छ, तर यो राष्ट्रको सम्पूर्ण दायित्व त नेपाली जनताको पनि हो नि, आखिर हाम्रै करबाट तिरेको पैसा हो नि, त्यसको सदुपयोग हुनुपर्छ भन्ने कुरामा त हामी सबै नागरिकको एकमत हुनु पर्यो नि। त्यसकारण हामीले सुधारका कार्यक्रमहरू गर्नु पर्यो भनेर म गएको दिनदेखि बिमा बोर्डलाई मैले भने, तपाईँ एउटा मलाई डिसएग्रिगेटेड डाटा दिनुहोस्।
त्यो पैसा कहाँ कहाँ खर्च भएको छ, कहाँ कहाँ गएको छ, कस्ता रोगका उपचारमा गएको छ, यी सबैको डिटेल एनालिसिस मलाई दिनुहोस्। मैले त्यो सबै डिटेल बुझ्नलाई लिनलाई समय त लाग्छ नि, लाग्यो मलाई 1-1.5 महिना समय। तर त्यसको आधारमा हामीले विभिन्न सुधारका कार्यक्रमहरू ल्याएका छौँ। हाम्रो डाक्टर साहबले अलि सफ्ट ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुभयो यहाँ। त्यो सुधारका कार्यक्रमहरूलाई अब म सबैले बुझ्ने गरी र अर्थ सचिवज्यूलाई विनम्रताका पूर्वक अझ थप बुझ्ने गरी म यहाँ राख्न चाहन्छु। त्यसमा भनिएको छ, बिमा ऐनले बोलेको छ कि सबै बिमाहरू यही ऐनबाट एकैद्वारबाट गइनेछ। हाम्रो सामाजिक सुरक्षा कोष यही राज्यको हो, छुट्टै बिमा चलाएको छ। त्यहाँ बिरामी नहुने खालका सक्रिय युवाहरूले रकम दिएका छन्, बिमा लिएका छन् भने त्यो एकद्वारबाट जाने हो भने त त्यो रकमले यो बिमालाई धान्छ नि त। हामीले त्यो गर्नु सकेका छैनौँ र त्यो गर्ने त हाम्रै राज्यको निकाय होला, त्यो स्वास्थ्य मन्त्रालयले गर्दैन त, होइन? त्यो स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गयो। मैले आएपछि मेरो कार्यालयमा उहाँहरूलाई आमन्त्रणा गरेर एसएसएफ छ कम्तीमा पनि दुईचोटि आफ्नै अफिसमा र अस्ति एकचोटि बृहत भेला गरेर, धन्यवाद तपाईँले अर्थको सचिवज्यूलाई पनि पठाइदिनु भयो, उहाँको समेत उपस्थितिमा सम्पूर्णलाई राखेर बिमाका कसरी समस्याहरू समाधान गरौँ भनेर मैले छलफल गरेको छु। र एसएसएफलाई र अन्य विभिन्न चलाएको सरकारी बिमाहरूलाई एकद्वारबाट जाने हामीले प्रणाली विकसित गर्नुपर्छ। त्यो नेपाल राज्यको दायित्वभित्र पर्छ र त्यो मल्टिसेक्टोरल कुरा भएकोले त्यो चाहिँ म मुख्य सचिवज्यू मार्फत सरकारका सम्पूर्ण मन्त्रीज्यूहरू र नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ मल्टिसेक्टोरल कुरा भयो, मेरो मात्रै विषय भएन, स्वास्थ्यको मात्रै विषय भएन। अर्को कुरा छ, ऐनमा लेखेको छ स्वास्थ्य कर कोषको 25% त्यो के भन्छन् सुर्तीजन्य पदार्थको 25% स्वास्थ्यमा दिइनेछ भनेर। स्वास्थ्यले त त्यति पाएको छैन, त्यो दिनुभयो भने त्यहाँबाट पनि 5-6 अरब रुपियाँ आउँछ, त्यो दिनुहोस् भनेर बारम्बार भनेको छु। भन्नुभयो तपाईँकै कार्यक्रमबाट काट्नुहोस् र खर्च गर्नुहोस्। मैले काटेँ, मैले आफ्नो सम्पूर्ण कार्यक्रम एक एक केलाएर हेरेर कहाँबाट रकम निकाल्न मिल्छ भनेर 70 करोड रकम निकालेर रकमान्तरको लागि अर्थ मन्त्रालयमा पठाएको छु। मेरो फाइल त्यही अड्केको छ। मेरो तर्फबाट हुन सक्ने सम्पूर्ण सुधारका कार्यहरू गरिएको छ र बिमा कार्यक्रमलाई नै पनि त्यहाँभित्र भएका कस्टहरू, प्याकेजेसहरू, पेमेन्टका रेटहरू, क्लेम्सहरू, हरेक चिजमा त्यहाँ अप्ठ्यारा अवस्था छन्, त्यसको सुधार गर्नुपर्ने छ। हरेक चिजको नजिकैबाट केलाएर हेरिएको छ, सुधारका योजनाहरू अगाडि आएका छन्। अहिले नै पनि हामीले के भन्यौँ भने यो यसरी चल्न सक्दैन। नेपालको संविधानले त्यो सबैको जानकारीको लागि खास गरी यहाँ राष्ट्रिय योजना आयोग, वित्त आयोगका माननीय सदस्यज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, उहाँहरूको लागि म राख्न चाहन्छु। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निःशुल्क दिने भनेर भनेको छ र त्यो अनुरूप 98 किसिमका उपचारहरू, औषधिहरू ऐनले नै तोकेर यस्ता यस्ता किसिमका सेवा निःशुल्क दिने भनेर त्यसको स्ट्यान्डर्ड बनाएर त्यो निःशुल्क दिनुपर्छ। त्यसको लागि बिमा गराउन पाइँदैन, गर्नु हुँदैन हाम्रो बुझाइ। तर हाम्रो ऐनमा त्यो विषय पनि बिमामा समेटिएको छ, जसले गर्दा दोहोरो घाटा छ। एकातिर बिमितलाई निःशुल्क पाउनुपर्ने सेवालाई आफूले प्रिमियम तिरेको बिमाको 1 लाखको सिलिङबाट केही न केही आधारभूत सेवाको लागि काटिन्छ, जुन नकाटिनु पर्ने हो, जुन निःशुल्क पाउनुपर्ने हो, र जसको लागि अनुदान स्वरूप स्वास्थ्य मन्त्रालयले पैसा पठाइराखेको छ 98 प्रकारका औषधि किन्न। र त्यो चाहिँ ऐनमै परेको विषय भएको भएर ऐन संशोधन गर्नु पर्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयले धेरै छलफल गरी, धेरै बिदाका दिनहरू खेर गरेर, रात दिन नभनिकन काम गरेर ऐन संशोधनका मस्यौदा पठाएर यसलाई हामीले अध्यादेशकै रूपमा भए पनि ल्याउँ भनेर अगाडि बढाउन खोज्दाखेरि हाम्रै मन्त्रालयका विभिन्न निकायहरूमा हाम्रा सुधार कार्यक्रमहरू अड्काइन्छन्। र आज यहाँहरू भन्नुहुन्छ स्वास्थ्यले भन्या मानेन, पोलिसी गरेन। हो, पहिलाको सरकारले केही कमी कमजोरी गर्यो होला, तर म त आएको 3 महिना भयो, यो सरकार बनेकै नै यो अनियमितताहरू रोक, सिस्टमलाई स्ट्रेन्थन गर, जेनजीहरूले त्यो म्यान्डेट दिएर पठाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही भरोसामा नियुक्त गर्नुभएको। म आएको दिनदेखि खटेको छु, एक एक डिटेल अझ यहाँ के भनौँ, हरेक चिजको डिटेल म यहाँ राख्छु। तर यथार्थ के हो भने आजको मितिमा हामीलाई 14-15 अरब नभई हाम्रो अस्पतालहरू बन्द हुनेवाला छन्। त्यसलाई त के गर्ने त? त्यसको जवाब मलाई चाहियो। तपाईँले फरफारक गर्छु भनेर जुन भन्नुभएको 11 अरब मात्रै दिनुभयो पनि अहिलेलाई ठुलो उपकार हुन्छ, त्यो चाहियो। त्यति भनी म यहाँहरू सबैसँग आदरपूर्वक बिदा लिन्छु। मैले अलि भावावेशमा आएर बोलेँ होला, तर के हो भने यो एउटाले अर्कोलाई देखाएर समस्या समाधान हुने छैन। मैले अस्ति बिमाको ठुलो एउटा मिटिङ गरेको थिएँ। बिमित अघि मैले त्यहाँ भन्न छुटाएँ, बिमाको प्राधिकरणलाई बोलाएन के भनेर। बिमाका सबै कम्पनीहरू, बिमा प्राधिकरण, निर्जीवन बिमा सबैलाई मैले मन्त्रालयमा 2-3 चरण बोलाएर छलफल गरेको छु। त्यहाँ किन यो बिमा राम्रोसँग चल्छ, किन हाम्रो यो भएन भन्दाखेरि उहाँहरूको भनाइ छ बिमालाई रेगुलेट गर्ने बडी छ, त्यसको क्लोज मोनिटरिङ गर्ने, त्यहाँ केही समस्या देखिएमा पेमेन्टमा, भेरिफिकेसनमा केही समस्या भयो भने तत्काल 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 सुधार गरेर त्यो पाइल्ड अप हुन नदिने व्यवस्था छ। यहाँ छैन। त्यो सबै व्यवस्था हामीले सेट गर्नुपर्छ। र यहाँ बिमा प्राधिकरण जसो अनुगमनकारी भनौँ न, नियमनकारी निकायले हेर्ने व्यवस्था छैन, किनभने यो बिमा कम्पनी होइन। त्यसकारण कि त यसलाई तपाईँहरूले जुन हाम्रो डाक्टर साहबले देखाउनु भयो 14 अरब जति हाम्रो आधारभूत त्यो सामाजिक सुरक्षाको रूपमा गएको छ, त्यो सामाजिक सुरक्षालाई यथावत राखेर बाँकीलाई हामीले बिमा कम्पनी, राष्ट्रिय बिमा कम्पनीहरू मार्फत जानु पर्यो। त्यसले गर्दा भोलि भनौँ न कोभिड जस्तो ठुलो महामारी आयो भने आज त 24 अरबमा पुग्नेवाला छ एनुअल, भोलि 1 खर्ब लाग्छ, त्यो बेला के गर्ने भनेपछि त्यो सबै कुरा गरेको भए पुनर्जीवाले पुनर्बिमा गरेको छ भने त्यसको रिस्कहरूलाई पनि त्यसले वहन गरिदिँदो रहेछ नि त, नपुग्ने पैसा त दिँदो रहेछ नि त। भनेपछि हामीले यो सबै एङ्गलबाट विचार गरेको छ, नगरेको होइन। हरेक कुराको डिटेल यहाँ प्रेजेन्टेसनमा भनेर भन्न सकिँदैन। आएर मन्त्रालयमा धेरैचोटि मैले त्यो कुरा ब्रिफ पनि गरेको छु, टिमलाई सहसचिवज्यू नै साथ भएर सम्पूर्ण कुरा बुझ्नु भएको छ। तर आज अन्तिमचोटि म अर्थ मन्त्रालयमा सम्पूर्ण व्यक्तिहरूको अगाडि हात जोडेर भन्दैछु कि गत वर्ष फरफारक गरेको 11 अरब हामीलाई दिइदिनुहोस्, यो वर्षको 10 अरबले बाँकी जसरी हुन्छ हामीले मितव्ययी भएर सुधारका कार्यक्रमहरू राखेर चलाउने हो। यदि त्यो चलाउने होइन भनेदेखि स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरू, निजी अस्पतालहरू सायद बन्द गर भनेर अनाउन्स गर्नलाई अनुमति दिनुहोस्। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू। वास्तवमा हामी do or डाईकै अवस्थामा हो। विशेष गरी धेरै अस्पतालहरू, त्रिवी शिक्षण अस्पतालले भुक्तानी नपाएर सेवा बन्द गरेको छ। हामीसँग काठमाडौँ अथवा बाहिरका सङ्घीय अस्पतालहरू हामी सेवा दिन नसक्ने अवस्थामा पुग्यौँ। हाम्रो ल्याबको रिएजेन्ट नै किन्न नसकिने अवस्था छ भनेको छ। पक्कै पनि हामी सुधारका मार्गमा स्वास्थ्य बिमा बोर्डले सक्ने, बोर्डको अध्यक्षज्यू, बोर्डका पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ, हामी पनि प्रयास गरिरहेका छौँ। हाम्रो इफिसियन्सी बढाउने कुरा, गभर्नेन्स सुधार्ने कुरा, तर हामीलाई अहिले चाहिँ सिर्जित दायित्व भुक्तानी र अबको बाटो हामी कसरी व्यवस्थित गर्ने भन्ने मात्रै दुईटा मार्गचित्र भएको पुनः अनुरोध गर्दै कतिपय ऐन संशोधन गर्नुपर्ने, कतिपय नियमावली व्यवस्थित गर्नुपर्ने, यी लगायतका कुराहरू नगरी हामी अगाडि जान नसक्ने र बिमाको विकल्प फेरि स्वास्थ्यमा बिमा नै हो भन्ने हिसाबले यसलाई जोगाउनु पर्ने भएको अवस्था जाहेर गर्दै अब अन्त्यमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई अवस्था यस्तो छ सम्माननीयज्यू, हामीलाई नागरिकको अपेक्षा एकातिर छ, हाम्रो अवस्था यस्तो छ, अब हामीलाई दिशानिर्देश गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू।
माननीय मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका कार्यवाहक अध्यक्षज्यू, सचिवज्यूहरू, स्वास्थ्य बिमा बोर्डका पदाधिकारीज्यूहरू, सञ्चार मन्त्रीज्यूहरू तथा उपस्थित सम्पूर्ण अतिथिवृन्द, अब यहाँ म डाक्टर प्रकाश कुमारजीलाई पनि देखिरहेको छु, उहाँलाई यहाँ मेरो सम्बोधनमा छुटेछ, अरू उहाँ म्याडमलाई पनि देखिरहेको छु, तर जो चाहिँ मेरो सबै यही सम्बोधन एज ए होल भन्नु पर्यो। अब यो वास्तवमा अहिले सुधा मन्त्रीज्यूले, हाम्रो स्वास्थ्य मन्त्रीज्यूले राख्नु भएको हो कुरा। हुन त मैले यहाँ लेखेर ल्याएको छु, तर मैले लेखेको बोल्दिनँ, अब इस्यु कता गइसक्यो है। वास्तव हो, अस्ति भर्खर हाम्रो एउटा क्याबिनेट मिटिङमा यो इस्यु उठ्यो बिमाको सम्बन्धमा। मैले पत्र पत्रिकाहरूमा पनि देखेँ के कुरा भने, अब नागरिकले 3500 रुपियाँ तिरेको पनि छ, यता बिमाको रकम नपाएर हस्पिटलहरूले बिमामा सेवा गर्न बन्द भयो भन्दा यो दुइटै कुरा आयो। अनि योभन्दा पहिले पनि यो बिमाको कुराहरू नउठेको होइन, डाक्टर साहिबाले धेरैपल्ट कुरा उठाउनु भएको थियो बिमाको प्रब्लम, बिमाको प्रब्लम भनेर। केही कानुनहरू पनि उहाँले सच्याउन, नियमहरू सच्याउन चाहनु भएको थियो। तर अब अहिले हाम्रो यस्तो सर्ट पिरियडमा कतिपय काम हामीले टाइममा सुधार्न हामीले गर्नै सकेनौँ। यो बिमाको कुरालाई लिएर उहाँले मलाई धेरैचोटि भन्नुभएको थियो, म्याडम बिमामै प्रब्लम छ है, एकदम ठुलो प्रब्लम छ, यसले ठुलो यहाँ ऊ ल्याउँदैछ, विवाद ल्याउँदैछ भनेर चाहिँ भन्नुभएको हो। कानुन ल्याउन पनि खोजेको, नियमहरू ल्याउन पनि खोजेको, उहाँले सुधार्न खोजेको, तर कतिपय त्यस्तो हुन्छ भन्न हुने नहुने कुराहरू पनि हुन्छ। किन कानुन बनेन, किन नियम बनेन, लास्ट आवरसम्म उहाँ लगेर उहाँले कानुन नै नियम लगेर कानुन मन्त्रालयमा पनि पुर्याउनु भयो। हामीले अप्पर हाउसको मिटिङै पनि हामीले करिब करिब यसका निम्ति हामी उ गऱ्यौँ, त्यसलाई चाहिँ सार्यौँ, एक दुई दिन सार्यौँ। अब त्यस्तै अब माननीय मन्त्री हाम्रो पुन्जीले पनि शिक्षातर्फ ल्याउन चाहनुभएको थियो, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू थियो। अब यस्तै हो, हाम्रो यहाँ अलिकति लकिरको फकिर हुँदो रहेछ, हामी लाइनमा जानै सक्दैनौँ। अब त्यो रेसमा जाने हाम्रो चलन पनि रहेनछ, हाम्रो बानी पनि रहेनछ, टाइममा हामीले गर्न सकेनौँ। नभए म्याडमले धेरैचोटि यो बिमाको कुरा उठाउनु भएको, यो समस्या आइरहेछ, यो समस्या आइरहेछ भनेर उठाउनु भएको थियो। अनि हामीले कोसिस पनि गऱ्यौँ। अनि फाइनली अस्ति चाहिँ मिटिङ थियो, मिटिङको क्याबिनेट मिटिङमा मैले म्याडमलाई भने एउटा राख्नुहोस् त एउटा प्रोग्राम, ताकि के हो, what is what fact के हो, कसको गल्तीबाट के भएर यो भइरहेछ कि एकातिर जनताले 3500 रुपियाँ तिरेको पनि छ, अर्कोतिर सरकारले वचन दिएको 1 लाख रुपियाँसम्मको उपचार गर्ने भने पनि छ। अहिले बिमाको रकम नपाएर अस्पतालले बन्द पनि गरेको छ। अब यो त अब जिम्मा टाउकोमा आउँछ त हामी जस्तैको टाउकोमा आउने न हो, क्याबिनेटले गर्न सकेन, मन्त्री परिषदले गर्न सकेन भन्ने कुरा हुन्छ। जनताले पनि के सोध्छ भने 35 रुपियाँ 100 रुपियाँ त मैले दिएको थिएँ, त मेरो उपचार किन भएन भन्ने त्यो विषयहरू चाहिँ आउँछ, समस्या त आउने नै भयो। त्यो पनि हामीले लागेको, त्यसैलाई क्लियर गर्न पनि आज यो छलफल राखेको। अब 3500 रुपियाँ जनताले दिने अनि 1 लाख रुपियाँसम्म सरकारले वर्ड्स वचन दिने गर्ने भनेर त्यतिको सेवा बिमितहरूलाई चाहिँ दिने सर्भिस भनेर चाहिँ राख्ने, अनि रकम सकम पुर्याउन नसकिने नसक्ने हामी, अनि यसको धेरै कमी कमजोरीहरू देखियो, अति धेरै कमी कमजोरी। अब मैले अगाडि भएकाहरूलाई भन्न भएन, पोलिटिकल उसमा के हुँदो रहेछ भने एउटा नेता उभियो, थपक्क माइकमा मनमा लागेको एउटा कुरा बोल्यो, ल भोलिदेखि यो गरिदिने भनेर भनौँ, पर्सिदेखि एक यो गरिदिने भनौँ, निकोर्सी एउटाले आउँछ वचन दिन्छ, एउटाले गर्छ, त्यो गर्न त गाह्रो हुन्छ। त बिमाको सर्भिस गर्न लागेको, बिमाको सर्भिसै दिन लागेको हो भनेदेखि ठिक छ, ऐन पनि छ, कानुन पनि छ, तर के गर्नु पर्यो भने एक द्वार प्रणाली त लागू गर्नु पर्यो नि, एउटै उसबाट जानु पर्यो नि त, पाए जस्तो पनि हुनु पर्यो नि। अब एकातिर चाहिँ 90 98 कतिवटा औषधि दिएको छ, त्यो कहीँ सडेर जान्छ, जनताले पायो कि पाएन, या जसले दिनुपर्ने हो त्यसले बेचेर खायो कि त्यो हेर्नु चाहिँ छैन। अनि राज्यको पैसा नै, राज्यको एउटा त्यो त हावामा आएको पैसा त होइन नि, त्यो हो के भन्दाखेरि पब्लिकले जनताले दियो, घाँस काटेर दिएको हो नि त, कर हो नि त त्यो त, अथवा विदेशबाट कतैबाट सहयोग आएको पनि जनताको नाममा आएको, पब्लिकको नाममा आएको। मतलब आम 3 करोड जनताले यहाँ देखिएको अहिलेलाई हामी बिमित भएका मान्छेहरूको सङ्ख्या 16,17,085लाई 3 करोडले दिएको करले 16,17,085 जनालाई को सुविधाको निम्ति दिएको। यतिलाई चाहिँ के मान्यो भने यिनीहरू चाहिँ मतलब के छ भने अलि निमुखा हुन्, भएका मध्येको निमुखा हुन् भनेर नै यो सुविधा दिएको हो। अब सुविधा दिन्छु भनेर दसवटा बाटो देखाइदिने। हिजो अस्ति पनि यहाँको उसले नगरपालिका के अरे महानगरपालिकाले एनाउन्स गर्यो कि हामी वृद्ध वृद्धालाई गर्छौँ भनेर। अब नेतागिरी गर्ने हिसाबबाट बोलिदिँदा त जे पनि हुन्छ, त्यो त केही फरक परेन, तर पुर्याउन सक्नुपर्छ, हुन सक्नुपर्छ, स्रोत हुन सक्नुपर्छ। अब ठिकै हो, यो 16 लाख मान्छे अपाङ्ग छन्, निमुखा छन्, वृद्ध छन् भने यिनलाई त हामीले गर्नै पर्छ, नगर्ने होइन। तर अब त्यो एकद्वार प्रणालीबाट यसबाट यो जाने, यसबाट यो जाने भनेर यसलाई गर्ने, जस्तो भनौँ न 8वटा क्याटेगोरीको उच्च किसिमको रोग छ भनौँ, धेरै उसको रोग छ, कडा रोग छ, त्यो कडा रोगलाई दिने पनि छ। अनि परिवारमा छ। अस्ति एकजना डाक्टर साहबले मलाई के भन्नुभयो भने एकजनाको उपचार गर्न गङ्गालालमा लिएर आएको रे, उहाँले छङ्गै चिन्नु भएको छ अरे, दुईटा छोरो डाक्टर छ अरे, छोरी कहीँको सचिव छ अरे, अब बाउलाई लिएर आयो सित्तैको उपचार गर्न लिएर आयो। उहाँले भन्नुभएको छ म त्यो त गर्दिनँ, यिनीहरू वेल टु do फ्यामिलीका हुन्, गङ्गालालको उपचार कम हुन्छ, भारी महँगो हुन्छ होइन, अब यो उपचार त म दिन सक्दिनँ, उहाँहरू सक्षम परिवार हो भनेर चाहिँ उहाँले भन्नुभयो अरे। अब त्यो त भएन नि, साँच्चैको जसलाई दिने हो त्यसले पाओस् न, गरिबले पाओस् न, गरिबले पाओस्, वृद्धले पाउन्, असहायले पाउन्, निमुखाले पाउन्, अनि त्यस्तो भए हुन्छ। अब दिने भनेर सबैलाई दिने भनेर त यो अब यस्तो भएको रहेछ है, यो हाम्रा बेलामा भएका होइन, पहिले बेलामा अब हाम्रा नेतावर्गहरूले उहाँले चाहिँ महान भनौँ एउटा सबैका लागि सोचेर, धर्म सोचेरै गरे होला, अब जनतालाई केही गरौँ भनेरै गरे होला। तर यो एकद्वारबाट भइदिएको भएदेखि कसलाई कति खर्च भयो हरेक चिजको एउटा राज्यबाट कुनै एउटा भनौँ न एउटा खान पाउने अवस्थाको एउटा चाहिँ वृद्धलाई भनौँ न एउटा एज, एउटा समय एज हामी वृद्धलाई दिइरहेछौँ नि त, वृद्ध भत्ता भनेर दिइरहेछौँ त कमसेकम उसको त एउटा एमाउन्ट हुन्छ नि, एमाउन्ट उसले पाइरहेको हुन्छ। भलै त्यहाँको पदाधिकारीहरू स्थानीयले मरेको नाउँमा पनि लेखा होलान्, त्यो त सरकारको काम हो खोज्ने भन्ने, कसले कसलाई गलत गरिरहेछ त्यो त हेर्ने काम हो। तर अब अहिले अब परिस्थिति के पर्यो भनेदेखि अब यो त आवाज त उठ्ने भयो। अब हामीले पनि चिसो पल्ट्यो नि त, 3500 रुपियाँ दिएको छ, अब पाउँदैन, यो त भएन, यो त राम्रो भएन। त्यसैले गर्दाखेरि यसलाई अब यो नियमन गर्न जरुरी छ। उहाँले म्याडमले एकदमै मेहनत गर्नुभएको हो, कानुन नियमहरू बनाएर ल्याएर एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गर्नु हो भने 16 लाखको पहिचान गरेर दिनु नि त, 16 लाखलाई कति हुन् तिनलाई पहिचान गरेर या अगाडि फेरि नाम आउँछ भने तिनलाई पनि दुखी गरिब सबै असहाय सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू, अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। अब पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो कुरा त आएकै हो। अब चाहिँ के गर्ने त, अब दिएन भने त मार्छन्, त्यो त सही हो। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ, हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि, मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी छाम्चा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले के उपाय त गर्नुपर्छ, नगरी त हुँदैन, मान्छे कराउँछन्, त्यो ठुलो आवाज आउँछ नि त, गर्ने भन्ने नगर्ने भन्ने। अब हिजो कसले कसबाट के भयो, कुन कुन हिसाबबाट उहाँहरूले त्यो कुराको अभिव्यक्ति दिनुभयो, त्यो तफसिलको कुरा हो। जनताले त सरकारै देख्छ, हिजोको सरकार र आजको सरकारसँग के मतलब छ, उसलाई पाउने कुरा पाउनु पर्यो। अनि यही भएको हुनाले यो प्रोग्राम राखेको हो। म्याडमले एकदम मेहनत गरिरहनु भएको छ र यसमा चाहिँ ठुलो यसैमा मलाई लाग्छ 4 महिनादेखि 3 महिनादेखि लागिरहनु भएको हो। हामी सबैलाई भनेको पनि हो उहाँले, र हामीले बेला बेलामा झल्काउनु पनि भएको हो। पुन्जी त रिसाएरै हिँड्नुभयो, उहाँका काम भएन भनेर मन्त्रालय नै छोडेर उहाँले पहिलोचोटि मुख्य सचिव मलाई अनि त्यसपछि अनि कानुन मन्त्रीलाई गाली पनि गर्नुभयो, मेरो गरिदिएनन् भनेर, होइन, त्यस्तै भयो। अनि त्यसैले यसलाई हामी यो रूपमा नलैजाउँ, कसरी अब बसेर छलफल गरेर, अब हामी त जिम्मेवार छौँ, जिम्मेवार हो सरकार, जिम्मेवार हो। भोलि विपद पऱ्यो भनेदेखि के हामी हाम्रो खल्ती हेरिरहन्छौँ र भिख मागेर पनि चन्दा बटुलेर पनि पाल्नुपर्छ नि मान्छेलाई त, विपदमा परेकालाई। यो पनि त्यस्तै हो अवस्था हो। यस्तो कन्डिसन भएको हुनाले अब अगाडि चाहिँ त हामीले नियमन गर्नै पर्छ, कुनै हालतमा नि एकद्वार प्रणाली अपनाउनै पर्छ, एउटा क्याटेगोराइज गरेर मान्छेको पहिचान गरेर गर्नुपर्छ। यसरी लथालिङ्ग चाहिँ कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्नु हुँदैन। त्यसलाई चाहिँ एउटा नियमपूर्वक चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। र आजको कार्यक्रम वास्तवमा यसैको पब्लिकलाई, एउटा आम जनतालाई यही कुराको चाहिँ सूचित होस् र सम्भवतः हामी ढिलो गर्दैनौँ होला, मिटिङ गरेर जे गरेर हुन्छ, अर्थमन्त्री बाहिर भएको हुनाले हामी बसेर छलफल गरेर यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। जसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेर यसमा जान्छौँ र आगामी यसका नियम कानुनहरू बनाउनेपट्टि तयारै छ, उहाँको डकुमेन्ट सबै तयार छ। अलिकति टाइम पुगेर राष्ट्रपतिज्यूले सही हस्ताक्षर गरिदिनु भएको भए उहाँको त्यो कानुन पनि आइसक्थ्यो, नियम पनि बनिसक्थे, सुधार भइसक्थ्यो। म सुधाजीलाई यो आयोजना गरेकोमा यहाँहरू भेलाहरू हुनुभयो टाइममा, यति छिटै हामीले भन्ने बित्तिकै 2 दिनभित्र आएर तपाईँहरू आइदिनु भयो। म त तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हामी सबै मिलेर यो पुरा गरौँ। हवस् त, धन्यवाद छ सबलाई। गेस्ट आइसके है, म हुन्छु, मेरो तल अर्को कार्यक्रम। नमस्कार है सबैजनालाई, धन्यवाद छ सबजना आइपुग्नुभयो, शोभा बढ्यो हाम्रो कार्यक्रमको।